साथीहरु, आज भने मैले एकदमै फेमस खस्ता मिठाईको रेसिपी सेयर गर्दैछु। आज मैले सजिलै अनि थोरै सामानबाट चाहिँ यसलाई बनाएर रेडी गर्दैछु। हाम्रोतिर चाहिँ यसलाई खस्ता र खुर्मा भन्छन्। अब यो चाहिँ आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो नाम होला साथीहरु। हजुरहरूकोतिर के भनेर यसलाई चिन्नुहुन्छ मलाई कमेन्ट गर्न नबिर्सनु होला। अनि मैले कसरी बनाउँछु आउनुहोस् सँगै बनाऊ। अनि आउँदै गरेका चाडबाडमा हजुरहरूले पनि यसरी नै बनाउनु होला। सबभन्दा पहिला मैले एउटा फराकिलो बल लिएँ अनि यो बटुकाको एक बटुका मैदा राखेँ, अलिकति मैले नुन राखेँ। यसरी खस्तामा नुन राख्नाले चाहिँ गुलियोलाई ब्यालेन्स गर्छ। अनि एकदम थोरै मैले बेकिङ सोडा राखेको छु। हजुरहरूसँग छ भने राख्नु होला, छैन भने सेलरोटीमा राख्ने खाने सोडा राख्दा पनि हुन्छ। त्यसपछि मैले अलिकति खाने सोडा राखेर मजाले एकचोटि मिक्स गरिदिएकी छु। मजाले मिक्स गरिसकेपछि मैले अलिकति घिउ राखेँ। छ भने हजुरहरू घिउ राख्नु होला, छैन भने तेल राख्दा पनि हुन्छ। अनि यसलाई हलुका गरी फेरि मिक्स नै गर्नुपर्ने हुन्छ। अनि अलिकति पानी लिएँ मैले, पानीलाई थोरै थोरै गरेर राखेर चाहिँ यसको डो रेडी गर्नुपर्ने हुन्छ साथीहरू। यसको डो रेडी गर्दा चाहिँ हजुरहरूले पिठो मुसे जस्तो मजाले थिचेर नमुस्नु होला, एकदम हलुका गरी यसलाई बटुल्ने काम मात्रै गर्नु होला। हेर्दा चाहिँ फुटे जस्तो देखिन्छ तर यसको डो यसरी नै रेडी गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई बटुलेकी मात्रै छु क्या साथीहरू। अनि यसलाई छोपेर रेस्टमा 10 मिनटको लागि छोडिदिएर म यता चास्नी बनाउनुतिर लागेँ। चास्नी बनाउनको लागि मैले एउटा फराकिलो कराई लिएँ, त्यहाँ एक बटुको चिनी राखेँ अनि आधी बटुको भन्दा अलिकति धेरै पानी राखेकी छु। अब हजुरहरूले कति खस्ता बनाउँदै हुन्छ त्यही अनुसारले पाक बनाउनु होला। यो पाक चाहिँ मजाले उम्लिसकेको छ। मैले 2 चम्चा यसमा दुध राखिदिएँ। यसरी पाकमा दुध राख्नाले चाहिँ चिनीमा भएको फोहोर सबै माथि माथि आउँछ। अनि एउटा केही चम्ची चम्चीको सहायताले चाहिँ हजुरहरूले यसलाई निकाल्नु होला। चिनीमा भएको सबै फोहोर निकालिसकेपछि मैले 4वटा जति सुकमेललाई कुटेर राखेकी छु। अनि मैले एकदमै थोरै फुड कलर राखेको छु यसमा, यो चाहिँ अप्सनल हो। पाक मजाले उम्लेर रेडी भइसकेको छ। यसो हातमा लगाएर हात यसो गर्दाखेरि चिपचिपो भयो भने चाहिँ यो पाक रेडी भइसकेको छ साथीहरू। यसलाई तारवाला चास्नी चाहिँ बनाउनु पर्दैन। अनि मैले चाहिँ ग्यासलाई अफ गरिदिएर अलिकति कागती निचोरेर राखेको छु यो पाकमा। यसरी कागती राख्नाले चाहिँ पाक जम्दैन। अनि पाकलाई चाहिँ मैले छोपेर साइडमा राखेर चाहिँ अघि रेडी गरेको डो बनाउनुतिर लागेँ। खस्ता बनाउने डोलाई चाहिँ थिचेर माड्नु हुँदैन क्या साथीहरू, हलुका हलुका गरी यसलाई चाहिँ यसरी सुमसुम्याउने मात्रै गर्नुपर्छ पिठोलाई होइन। अनि जहाँ बेल्ने हो त्यहाँ राखेर चाहिँ मैले यसलाई हलुका गरी बेलेकी छु। हजुरहरूको मुनि टाँसियो पिठो भने हल्का फुको पिठो छर्दा पनि हुन्छ। अनि यसलाई कट गरेँ, मैले 4 भागमा कट गरेकी छु। हजुरहरूले पनि भिडियोमा देखाए जसरी नै यसलाई कट गरेर त्यसरी नै बनाउनु होला। अनि यसरी एकमाथि अर्को राखेर अनि यसलाई हातको सहायताले हल्का फैलाएँ अनि बेलनले फेरि मजाले बेलेकी छु। हलुका हलुका गरी नै मैले यसरी बेलेर रेडी गर्दैछु। फेरि अर्कोचोटि कट गरेँ। यो प्रोसेस चाहिँ हजुरहरूले 3-4 चोटि गर्नुपर्ने हुन्छ। ल हेर्नु त, मैले अर्कोचोटि पनि त्यसरी नै बेल्दैछु, फेरि कट गरेँ। अब यसलाई फेरि 4 भागमा रेडी गरेँ। अब चाहिँ यो लास्टचोटि है साथीहरू। अब चाहिँ यसको छेउछेउमा यसरी पानी लाउँदैछु म। अनि पानी लगाएर चाहिँ छेउछेउमा हल्का अम्लाको सहायताले पानी लाउने। पानी लाएपछि चाहिँ यो टाँसिन्छ कि अनि फुक्दैन तेलमा राख्दा। यो खस्ता बनाउँदा चाहिँ साथीहरू सानो सानो कुरामा ध्यान दियो भने एकदमै राम्रो खस्ता बन्छ। हजुरहरूले तेलमा राख्नुभन्दा अगाडि चाहिँ यो प्रोसेस गर्नै पर्छ, होइन भने चाहिँ यो फुको भने बर्बाद हुन्छ साथीहरू। अब यसको छेउ कुनालाई काटकुट पारेर मिलाएर चाहिँ साथीहरू जस्तो सेपमा मनपर्छ त्यस्तै सेपमा यसलाई कट गर्न सकिन्छ। मैले चाहिँ यसरी कट गरेकी छु अनि सानो सानो टुक्रा बनाएकी छु। हजुरहरूलाई यस्तै लाम्चो टुक्रा बनाउन मन लाग्यो भने यसरी नै हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ। ल हेर्नु त है, रेडी गरेको छु। यसरी कट गरेको ठाउँमा जुन त्यो काटिएको ठाउँ हुन्छ नि त्यहाँ चाहिँ हल्का रेसा रेसा जस्तो हेर्दै नरम खालको त्यस्तो देखिनु पर्ने हुन्छ। ल हेर्नु त यहाँ है। अब भने यसलाई म तार्नतिर लागेँ। यो तेल चाहिँ नि साथीहरू एकदमै लो फ्लेममा तताउनु पर्ने हुन्छ। हल्का मनतातो भएपछि चाहिँ मैले यसलाई बिस्तारै बिस्तारै गर्दै राखिदिएकी छु। यसलाई चाहिँ हाई फ्लेम बनाउनै हुँदैन, एकदमै लो फ्लेममा यसलाई फ्राई गर्नुपर्ने हुन्छ। एकातिर हल्का गोल्डन ब्राउन भइसकेपछि मैले बिस्तारै बिस्तारै गर्दै चम्चीको सहायताले चाहिँ अर्कोपट्टि फर्काइदिएकी छु। हेर्नु त, यसलाई दुईपट्टि नै मजाले गोल्डन ब्राउन हुन दिनुपर्छ सानो आँचमा, अनि मात्र यो पाकेर रेडी हुन्छ। अब हेर्नु त, यो यतिको गोल्डन ब्राउन भइसकेको छ, यो चाहिँ भित्रसम्म पाकिसकेको छ साथीहरू। यसलाई मैले निकालेँ, निकालेर एउटा फराकिलो बलमा राखेको छु। अब भने मैले अघि रेडी गरेको चास्नीलाई राखेको छु। यो चास्नी चाहिँ सेलाएको छ भने मजाले तताउनु होला साथीहरू, बाफ उड्ने गरेको हुनुपर्छ। मैले पनि यसलाई मजाले तताएर राखेकी छु। तातो भने मात्रै यो मिठाईले चाहिँ त्यो चास्नीलाई तान्छ के, अनि भित्रसम्म पस्छ, जुसी बन्छ मिठाई अनि एकदमै स्वादिलो हुन्छ। यसलाई एकचोटि मजाले चलाइदिए अनि 1 घन्टाको लागि यसलाई छोपेर साइडमा राखिदिए। यसरी चास्नीमा डुबाएर राख्नाले चाहिँ साथीहरू भित्रसम्म चास्नी पुग्छ अनि मिठाई एकदमै स्वादिलो बन्छ क्या, एकदमै रसिलो हुन्छ। हेर्नु त कस्तो मजाले रसिलो भइसकेको छ। मैले 1 घन्टा पछि चाहिँ हजुरहरूलाई यसरी निचोरेर देखाउँदैछु। हेर्नु त है कस्तो राम्रो भइसकेको छ मिठाई। अब यसलाई चाहिँ एउटा प्लेटमा निकालेँ मैले। यो मिठाईलाई सजिलै घरमा बनाएर खान सकिन्छ साथीहरू, पैसा बोकेर होटल जानु पर्दैन। अनि मैले प्लेटमा निकालिसकेपछि माथिबाट सजाएकी छु, नरिवललाई कोरेसोमा कोरेर त्यसलाई माथिबाट राखिदिएकी छु। यो चाहिँ हजुरहरूलाई राख्न मन लाग्छ भने राख्नु होला, मैले चाहिँ राम्रो देखिन्छ फोटो भनेर यसरी राखेकी छु। ल हेर्नु, भित्र भाँचेर पनि देखाएको छु, भित्रसम्म जुसी भएको छ, मजाले चास्नी पुगेको छ। साथीहरू हजुरहरूलाई रेसिपी मन पर्यो भने थोरै सामानबाट यसरी नै घरमा बनाएर हजुरहरूले यो मिठाईलाई खान सक्नुहुन्छ। अनि रेसिपी साथीभाइसँग सेयर गरिदिनु होला। बाई।